आइसक्रिमको लागि हेर न। हेलो साथी सेवा नमस्ते, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। भोलि चाहिँ हाम्रो घरमा पूजा हुँदैछ, सो हाम्रो घरमा आज भोलिको लागि तयार हुँदैछ होइन। यहाँ मेरो आमा हुनुहुन्छ, सासु आमा।
यो पनि सफाइ होला नि रोटी यहीँ
यहाँ रोटी बनिँदैछ होइन, नानाले त रोटी पोल्नु हुँदैछ।
हाई
हाम्रो बुधेनी नानाले त्यहाँ पोल्नु छोड्नु भएको। यहाँ पनि छुनाले रोटी पोल्नु हुँदैछ।
बुझ्दैन चाहिँ म जस्तै भाँचिन्छ होला हौ। ए आज भोलि नै साँच्चै म जस्तै,
अलिक धेरै खानु है नाना, अलिक धेरै खानु पर्यो नत्र भाँचिनु होला।
म त बुढो।
यो चाहिँ भोलि पूजाको लागि हाम्रो यहाँ चाहिँ हाम्रो केटाकेटीहरू पनि खेल्दैछ।
यो लाइक सब्सक्राइब ठोकिदिनु होला।
अँ हो, यतिको भाइ चाहिँ हुनु पर्यो है। ल
हाम्रो यहाँ हाम्रो पल्टन छ। ए लाइक सब्सक्राइब।
छिटो नाच नि त एकचोटि भाइ। रोक्नु रोक्नु, आइसक्रिमको लागि हेर न, छ्या सबै बुढाबुढीलाई आइसक्रिम सबैले एकै खालको।
म त पत्तामा खाने।
छैन।
50 त हुँदैन रे, 25 को मात्र छैन रे,
आइसक्रिम
ओरेन्ज फ्लेभर अरे, ओरेन्ज फ्लेभर छैन, कुन त्यही नभए
सक्यो रे। 50 रुपियाँ गोटा गरे दाइ।
यो 40 रुपियाँ गोटा देऊ है।
अँ मिलाइदिनु न, कति धेरै छ।
पैसा बिनाको हात थाप्छ सबैले।
के अरे दुर्गेश थापाले जस्तो बिजुली बालेर कता हिँडेको प्रकाशलाई धर्ना धुवार मारेर
हामी चाहिँ पुरी बनाउँदैछौँ, सुक्खा रोटी। कस्तो मजाले फुलिएछ। नानाले बनाउनु हुँदैछ सुक्खा रोटी, म चाहिँ यहाँ पेल्दैछु, बेल्दैछु बेल्दैछु पेल्दैछु बेल्दैछु।
अनि यत्रो फुलिगयो त।
अँ ल छिटो भुइँसरी। अब नकिनिदिने त्यसो भए
हामी गएको बाई।
बाई, नकिनिदिउँ है न। आयो के के किनिदिनु त्यस्तै हुन्छ। अघि सरलाई त नमस्ते गरेन, किन किनिदिनु? अँ नकिनिदिनु नकिनिदिनु। नकिनिदिनु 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 छुना नाइ, नकिनिदिनु नकिनिदिनु नकिनिदिनु।
अनि त्यो पैसा खै?
अँ ला दोकान बन्द भयो भाइ।
हो
चिया रे,
छैन, के किन्नु अब?
दोकान त बन्द भयो, अब कहाँबाट किनिदिनु?
दोकान पनि बन्द भइसक्यो अब
अब दोकान बन्द भयो त नि कहाँबाट किनिदिनु त तिमीलाई? गएन छुन नाना, चियाउ किनिदिनु
आउनु अब पसल आइसक्यो।
बन्द भयो। अँ
लु बोलाऊ, लु बोलाऊ, लु बोलाऊ, यहाँ बोलाऊ नि, खुलेछ भने ल।
लु
लु
छैन त खुल्दैन त दोकान नानी।
लु जाऊ न त, अनि बोलाऊ न त छिटो। लु
लु नमस्ते छुना भन्ने पहिला यहाँनिर छुनालाई।
छिटो भुइँसरी भुइँसरी फेरि यहाँ अनि मात्रै भुइँसरी लो।
भुइँसरी गर अनि
खोइ त्यस्तो होइन, राम्रो राम्रो
राम्रो त्यस्तो गर्ने यस्तो यस्तो
राम्रो, नदिनु नदिनु।
यस्तो गरेर यस्तो गर्ने, टाउकोतिर लाने होइन।
लु छिटो छिटो छिटो
लु होइन, दिमालाई लु छिटो दिमालाई।
लु छिटो लु लु जानु जानु छुना जानु।
नभए म गएँ, अनि गर न त दिमालाई एकचोटि भुइँसरी हो।
भुइँसरी राम्ररी। किनिदिनु लु किनिदिनु।
ल ल ल ल ल, के गर्छौ?
आमा खुसी कति कति भयो।
ए पानी रहेछ।
के अरे?
अनि ट्र्याक्टर भ्याकु ट्र्याक्टर
देऊ देऊ
चाहियो चाहियो।
चाहियो भने चाहियो चाहियो खोइन। के भयो अरे?
के हो यो भ्याकुको? भोलि पर्सि आउँछु ल त्यो केकसँग। लु दिइहाल भयो, यति नै लु, यति नै।
अनि नाइ त्यो पनि
लु
कुन
त्यो तलको।
लाग्ने छैन सम्हालेर।
देऊ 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 लु देऊ लु देऊ देऊ देऊ।
आम्मामामामा रुएर नै कराएर।
अनि भोलि पर्सि फेरि नआब चाहिँ नआउनु नि।
ल खोइ छुनालाई thank you भने खोइ यहाँ।
Thank you, नमस्ते गर फेरि।
अँ फेरि नमस्ते। अहिले चाहिँ सिक्यो हाम्रो भाइले। लु अहिले चाहिँ सिक्यो।
अब सुस्मिता छुनालाई गरेको छैन नि त अनि।
छुनालाई नमस्ते thank you. Sumita छुना भने खोइ।
एकचोटि सुस्मिता छुनालाई
अँ लु छिटो।
होइन, ऊ राखेर त्यसरी राखेर लु।
अँ
सुस्मिता छुनालाई अब सुस्मिता छुनालाई राखेर भुइँमा हो।
लु लु भुइँमा राखेर लु छिटो।
हो कसरी राम्रो है
ल कसरी राम्रो है? अँ हो।
पाउनुको लागि त नि आम्मामामामा अरू बेला नमस्ते बन्द गर्दैन। ल हिँड।
के पो गर्छौ?
यो त पाउनुको लागि त बाफ्रे बाफ्रे
हुँदा त एउटा बोल्दैन नि अब।
नक्कले
पाउनुको लागि त नि।
अनि आमा बोक्नु नसकी नसकी आउँदैछ।
के
आम्मामा
हिजो मागेको छु। हाम्रो झन्डा हेर्नु त।
हो।
किन दुई दुईवटा किनिदिएको यसलाई?
हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel. आज चाहिँ बिहानै भइसकेको छ है, सो घाम सँगसँगै मेरो भ्लग पनि स्टार्ट भइसकेको छ। आज चाहिँ मैले तपाईँहरूलाई भनिसकेको थिएँ हिजो आज हाम्रोमा के छ भनेर होइन। आज चाहिँ यहाँनिर यो चाहिँ दाजु के बनाएको हो?
यो वास्तु भनेको नि, यो हाम्रो राई भाषाबाट छुमासुङ।
हजुर दाजु, हजुर।
यो छुमासुङ तोकुसुङ भनेको यो घरको मुल्की देउता या नाग देउताको सेवा।
ए
छुमासुङ भनेको यो मूल खामको सेवा।
छुनासुङ होइन त है?
छुमासुङ हाम्रो छुमासुङ
छुनासुङ 11वटा नाक हुन्छ त है।
सबभन्दा उनीहरूको राजा अस्तिका राजा चाहिँ
त्यही त नि, थाहा नै छैन क्या, मैले त अब पहिलोचोटि गर्दै हो।
यो पृथ्वीको समयमा हाम्रो
अनि हाम्रोमा यस्तो गर्दैन दाइ। हजुर हाम्रो त भोगी हो कि यस्तो गर्दैन हाम्रो चाहिँ, हामी चाहिँ भोगी भएर माइतमा। अब यता चाहिँ यस्तो रहेछ, अब बिस्तारै सिक्दैछु म पनि।
होइन, भरै खिच भरै झिलिमिली बत्ती बल्यो।
हाम्रो चाहिँ यसरी पूजा हुँदैछ, दाजु आमा अनि गुरु बसिरहनु भएको छ। भिडियो गरेको नातिनी।
गर गर फुलेन के प्याट्टै भयो हामीले त के भयो
हजुर हो, के भयो त नि?
खोइ के भएर फुलिएन हौ? हिजो त फुल्यो।
घरिघरि त्यस्तै हुन्छ मलाई। ओके
केटा जान्छ।
त्यो चाहिँ अलिअलि खकारमा पनि लागेको छ कि त्यो तिमीले पाउँछ होइन, बिछामा भनेको
तपाईँको हेर्नु त, त्यति समात्नै पनि सक्नु भएन, त्यत्तिकै भन्नु मात्रै हुन्छ।
बोल्नलाई पैसा लाग्दैन नानी हो कि।
तर दिवा त मलाई चाहिँ पैसा चाहिँ खाने त बोल्दाखेरि
तर ज्वाइँ पनि अलि नाति ज्वाइँहरू पनि बोल्ने परोस्, तर त्यो बोल्नुभन्दा छिटो हातमुख चलाउने चाहिँ खुट्टा चलाउने चाहिँ नहेर्नु।
दियाको जस्तै फेरि हेर्नु न, दियाको जस्तै पेट यत्रो भएको यो भन्दा
बोलिसक्दा अघि गालामा ठ्याम आउने चाहिँ नहेर्नु।
त्यो त झन् राम्रो त।
किन हुँदैन, कोही कोही त अब त्यस्तै बानी हुन्छ।
एकतालि चेक गर्नु नि दिया दिमागसँग।
त्यस्तो गऱ्यो भने के गर्छ? बहिनी नै निकाल्नु थियो, राम्रै गर्छ।
के को भलग होइन, आज पूजाको भलग नि हौ।
ल है, बुहारीको हातको र बहिनीको हातको हेरौँ।
अचार मिठो हुन्छ हौ, पूजामा बनाएको जे पनि मिठो हुन्छ नि त।
अचार हजुर मिठो हुन्छ हामीले बनाएको सधैँ पनि।
सबै कुरा पुग्यो तर नुन चाहिँ रहेनछ नि भनेर भरे।
अब त नाना के भन्छ, के पो पर्छ त?
आमा जुत नाना
आमा चाहिँ नानालाई त पुरै थर्काउँदैछ त। अहिले त के सिस्टम आएको, यो आधुनिक सिस्टम हो, पुरै भएन भयो पुरै। आमा के हो यो?
हल्का होइन हौ, सिकाएको हौ नानालाई। हाम्रो अचार देखाइदिनु न कस्तो भयो बिचरा, मैले र बहिनीले बनाएको।
हेर्नु यहाँ।
Oh my god, looks is delicious, spicy, चप्पी मप्पी, मिठो मिठो।
के भन्छ अरू त खै आएन केटी होला। हाम्रो उहाँ चाहिँ भाउजू हुनुहुन्छ।
ल अब कसले चाख्नु तिमी हौ? लु नाना चाख्नु चाख्नु आउनु त।
आए म त चाख्दिनँ है।
के चाहिँ बनाउनुहुन्छ?
हजुर सेतो प्लेटको नेताहरू हो, नेताहरू नै हो।
नेताहरू त
आज त कस्तो जाडो जाडो भयो त है।
उति आउँदा आउँदा भन्नु नि म
म यता हेर्नु चाहिँ यसरी उता जाँदा
हुन्छ, यहाँ सबै रेडी हुँदैछ पूजाको लागि।
1100 र 27,000 कति भयो त अन्त?
कति भयो त? होइन त्यो धेरै भएन नि त बा,
ल दाजु, ल दाजु भोलि कल गर्छु।
27,000 र 11,000 कति अन्तर भयो?
अन्तर भयो नि देवा, धेरै अन्तर भयो नि।
र त तपाईँ आउनु चाहिँ ठुलो गल्ती गर्नुभयो। तपाईँहरूको त्यो मेयरलाई नि हर्क साङपाङलाई त गधा भन्नु पर्थ्यो, भन्दिनँ
हजुर देवा। ए
भन्नु चाहिँ थियो। त्यो पहिचानवादी भनेपछि त मङ्गलमा हुन्छ, घुम्नुहुन्छ,
हुँदैन देवा, हुँदैन।
स्वतन्त्र भएपछि मङ्गललाई सपोर्ट दिने होइन त्यो।
स्वतन्त्र भएर मङ्गलमा।
चिनी राखिरहेन चेक
के भन्नुहुन्छ?
ल नातिनी त्यसले होइन नि यहाँ यीहरूले।
तातो भएपछि चाहिँ हात भिजाउनु।
रोटी पनि खै फोनमा स्याउको स्टिकर।
को यो मान्छे?
राम्रै देखिरहेको रहेछ त फोन कभरमा। आइफोनलाई डबल आइफोन बनाइदियो जस्तो छ नातिनीले।
आधा स्याउको जमाना गयो, पुरै स्याउ लगाइदियो।
सोमती लिम्बूले यस्तो स्याउ टोकेर टाँस्छ है।
जुठो स्याउ नि, जुठो स्याउ कुन चाहिँले
भयो होइन, माफी गर्छु यस्तो। जुठो स्याउ टाल्दिएर टालिदिएको अरे नातिनीले।
भोगी जस्तो देख्दैनौ,
ओहो
यत्रो यत्रो भाले अनि हामी काट्छौँ।
यो सुन, 13वटाको मासु कसले खाइसक्छ? कुरा सुन फेरि, त्यो आउनेले खाइसकेन भने जानु हुँदैन।
ल हामी खाइहाल्छौँ नि, अनि भोग्यो भएपछि हामी चाहिँ कहाँ राख्छौँ त त्यो?
त्यहाँ पो भन्दैछु त,
काट्छौँ नि।
एक वर्ष पुगेको जाँड हुन्छ।
देवाले चाहिँ कहाँ चाख्नु भ्याउनु भयो?
तपाईँ त साधु होइन र दिवा?
के रे?
साधु होइन? हेर्नु त लु दिवा साधु मात्रै भनेर दिवाले त जाब मोबाइलमा त के के हालिहाल्छ नि, हामी त खाएको हामीले त यस्तो घरमै पो गरेको त।
अरे बाबा निम्तो भएछ, निम्तो के रे? यो कान्छीले किन फेसबुकमा हालेको त?
कहाँ फेसबुकमा हाल्नुहुन्छ?
त्यो हाल्नु हुँदैन। त्यो माइलीलाई भन, यो माइलीले भनेर
अरूलाई पठाइदिने भन्नु न।
अरुणलाई पठाइदिनु नि, अरुण दिवालाई।
यहाँको जेठो चाहिँ को?
दिवाले पनि त हेर्नु पर्यो नि यस्तो ओहो हाम्रो घरको माथिल्लो घरको दिवाले कसरी गर्नुहुन्छ भनेर हेर्नु नि अरे।
ल
पठाइदिनु पर्छ नि त, अहिले मोबाइल इन्टरनेटको उ छ नि त दिवालीको।
मोबाइल कसलाई किनिन्छ? मोबाइलै छैन, फेसबुकै छैन।
यस्तो पैसाले नि, पैसा भएपछि त मोबाइल
अह, म त मलाई थाहा छैन। केमा आउँछ र?
पैसामा।
खै पैसा?
अब दिवाको खल्तीमा छ नि, के गर्नु अब?
पैसा अलिकति देऊ नि त, अन्त पैसा कुरा
दिवा तपाईँको खल्तीमा छ नि।
पैसा कुरा गरेर 5 रुपियाँ त देऊ न।
गोजी हराइछ दिवा, हिसाब त गर्नु न अहिले त।
105 रुपियाँ भयो, 105 रुपियाँ भयो पहिला।
आमा दिवाले त
के भयो? What happened? एक दुई लगाएपछि मात्रै खुट्टा सिधा हुन्छ भन्नु न।
अस्ति दिवाकोमा घाँस काट्नु वासी घाँस काट्दै थिएँ,
अन्त र त कथा सुन न भनेको।
टुप्पीदेखि बाङ्गै लडी झऱ्यो। यो मान्छेलाई बोलाउँछु बोले त के अनि भरे यसले आफै उठेर आयो।
अन्त के भएर लड्यो भनेर त्यो कहानी सुन न भन्नु।
बुढो के गर्दैछ भनेर यसो गर्दै रहेछ।
के भएर लड्यो भनेर सुन्दैछु न, के भएर सुन न, कहानी सुन न, के भएर लड्यो,
रुखमा चढ्दा त होसियार नि, हाम्रो गाउँमा तल ढाडै भाँची पठाएको छ दाजु।
के भएर लड्यो?
होइन म
मैले चढ्दा भनिनँ नि त, के भएर चढेर लड्यो भनेको क्या? भन न भन हौ सन्तोष, सबले सुन्ने गरी।
भन्ने मलाई लाज लाग्यो।
के भएर, के भएर
लाज भयो अरे।
के भएर चढेर के भएर लडेको अर्थ सुन।
धुको धुको।
किन चढेको रे?
आजको हाम्रो पूजाको स्पेसल कुक यहाँ हुनुहुन्छ सन्दीप भतिज, यहाँ हेर्नुहोस् यहाँ, अनि सन्तोष भतिज स्पेसल सेफ होइन तपाईँहरू आजको?
मोटरले खाँदैन भनेर त तान्छु, तानिहाल्यो त।
जान्छ नि।
अलिक हालौँ,
पुग्दैन नि।
तेल पुग्दैन।
लेउले लगाउँदा हुन्छ अहिले
अँ हुन्छ, बाहिरबाट लाउनु न, के हुँदैन।
केही फरक।
आमा हुनुहुन्छ यहाँ। त्यतिले पनि पुग्दैन भाइ। आज आलु बाँकी नै रहेछ। न्युटेला पनि हो भाइ? न्युटेला चाहिँ केमा हो? अनि न्युटेला पनि त्यहीँ।
अझै हालौँ काका?
अँ हाल्नु भाइ, पुग्दैन।
उयो पनि छ नि न्युटेला पनि खाइहाल्छ यहाँ।
के भन्दैछ
यो होइन छ नि, यहाँ तेल छ नि त, नदेखिएको।
अरुण भाइ
ल बनाउनु बनाउनु, मिठो बनाउनु है।
अरुण चाहिँ
मैले झन्डै हिजो खाइनँ।
कसो गोरुको?
एकचोटि उँधो अनि अब
मैले पनि त्यही सुनेको हो, त्यो बेच्नेले भनेको है। जस्तो यो काठ पनि त्यो माउले खाँदैछ भने तेलले दलो त्यस्तै हो, यो पनि उयो एउटै बात हो।
आउनु यता, आउनु आउनु यता, आउनु आउनु।
तेल भन्दै थियो मलाई।
यानी नै कान्छी माइली खोइ माइली सुना
हो नि रहेछ, गुरुले भनेको ल ज्वाइँले यो पनि उयो, यो पनि हो।
कति सुन
ल ल ओया नि माइली ओडा युङ औडा ओया
आउनु छुन, बस्नु यता। अब अहिले सुन लु, आउनु यता यता लु।
ओया नि सुना
त्यो तेलमा डुबायो।
ओया नि बाना त सुना सुना चाहिँ औडा
कसले कति वर्षमा 25 वर्ष पुगेपछि फेरि तेलमा डुबाउनु पर्छ भन्थ्यो बेच्नेले भनेको है।
अँ उब्दा भइहाल्यो त, पुग्दा हुन्छ नि।
मैले नि सुनेको थिएँ त्यो
बाबुजीको भिडियो बनाइदिएको।
अब अर्को पिछे पनि भन्छु ल, आज चाहिँ तोरीको तेल शुद्ध ल मजाले डुबाऊ अनि सुकाऊ,
कान्छी
आमा
अनि खाँदैन।
ए सुना न
औ लालवीर, म त यहाँदेखि गोल्ले यता छेडेको कि
के द?
नानी उयो मुढा ल्याइदेऊ न।
तेल त फ्याँक्दै यो गर्मीमा त तति।
आउनु न दिदी।
सेतो
बस्नु दिमा।
जिपिर कहाँ चाहिँ यस्तो रहेछ, म चाहिँ उताको बोलाइदिन्छु।
बोलाइन्छु।
अब म यहाँ नजिकको चाहिँ तिनवटा म बाल्छु नानी। हजुर, उताबाट बाल्दै ल्याउ न, म यता बाल्छु। उताबाट ल्याउनु पर्ने हो नि त। हो, त्यो बालेकोबाट यता ल्याउनु।
हुन्छ हुन्छ हुन्छ, आउँदैछ आउँदैछ आउँदैछ।
यताबाटै कान्छी त लानु।
ऊ त्यहाँबाट यता ल्याउनु, हो त्यहाँबाट, हो त्यहाँबाट, हो त्यहाँबाट, हो त्यहाँबाट बाल्दै यता ल्याउ, उतापल्ट आफै यता ल्याउँछ। म पनि एक दुईवटा बाल्छु, चार पाँचवटा।
यो त साह्रै ढिलो पो बाल्ने रहेछ त।
निचोर्नु पर्छ र नानी। चलो निचोर्नु पर्ने रहेछ नि।
स्टार्टिङ मात्रै हो यो।
खाना पनि खाएर जाँदा हुन्थ्यो।
हेलो साथीहरू, आज चाहिँ हाम्रोमा माथि के पो भन्छ, माथि पूजा कोठामा माङथानामा शिर उभाउनु हुँदैछ गुरुले चाहिँ। अनि पूजा चाहिँ हिजो सकिसकेको, आज चाहिँ शिर उभाउने। अनि त्यसपछि यसपछि चाहिँ आज अनि चाहिँ हाम्रो पूजा सकिन्छ। साथी तपाईँहरूले चाहिँ पक्कै पनि मेरो भ्लग हेर्नुभयो होला होइन। सो अनि त्यसपछि हाम्रो पूजाहरू के कस्तो भयो भनेर है। हामी चाहिँ, म चाहिँ माइतमा भोगी हो, माइतमा चाहिँ घरमा चाहिँ साधु हो। सो मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेँ भनौँ न सत्याङमाको पूजाहरू के कस्तो हुन्छ भनेर। तपाईँहरू पनि गएर हेर्नु होला है मेरो भ्लग के कस्तो भयो भनेर। अनि मलाई चाहिँ खासै भ्लगहरू पनि बनाउन आउँदैन, भिडियो एडिट गर्न आउँदैन। सो बिस्तारै बिस्तारै सिक्नेछु। आज यति भन्दै मेरो भ्लग इन्ड भएको छ। So bye bye, see you in next video.